कनकाब्जविभूषितभूतिभवं भवभावविभासितभिन्नपदं पर्वोचित्तसमाहितसाधुपदं तव नौमि सरस्वती पादयुगम्। ॐ देवताभ्य पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै सुधायै नित्यमेव नमो नमः। कार्यक्रम भविष्य निर्माण हेर्नको लागि टेलिभिजनको अगाडि बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरू, साथै अन्य समयमा अन्य विधिबाट यो कार्यक्रम हेर्नुहुने दर्शक महानुभावहरू, सबै दर्शक महानुभावहरूलाई कार्यक्रम प्रस्तोता यो ज्योतिषी दीपक सुवेदीको तर्फबाट हार्दिक स्वागत अभिवादन। दर्शक महानुभाव, आज पनि म कार्यक्रम भविष्य निर्माण लिएर यहाँहरूको टेलिभिजनको पर्दामा उपस्थित भइसकेको छु। केही महानुभावहरूले पठाएका जिज्ञासाहरू छन्, साथै केही सान्दर्भिक चर्चाहरूलाई पनि जोड्ने प्रयत्न गर्नेछु। यहाँहरूलाई पनि यो कार्यक्रममा आफ्नो जिज्ञासा पठाउन इच्छा भएको खण्डमा अथवा यहाँले यो कार्यक्रम पहिलो पटक हेर्दै हुनुहुन्छ भने पनि यो कार्यक्रम ज्योतिष विज्ञानको आधारमा नेपाली नागरिकको सुख समृद्धि, सुस्वास्थ्य, यस ऐश्वर्य, उन्नति, प्रगति एवं नेपाल राष्ट्रको समुन्नत विकास कसरी गर्न सकिन्छ भन्ने दिशामा केन्द्रित ज्योतिष विज्ञानमा आधारित कार्यक्रम हो। र यो कार्यक्रममा यहाँहरूले आफूले जिज्ञासा पठाउनु पर्दा जिज्ञासा पठाउन खोजिएको व्यक्तिको जन्ममिति, जन्म समय र जन्मस्थान आफ्नो मात्रै नभएर आफ्नो परिवारजनको पनि पठाउन सकिन्छ। र यो जन्म विवरण, जन्ममिति, जन्म समय र जन्मस्थान, यी तिनवटा विवरण, साथमा जिज्ञासा र आफ्नो परिचय विवरण लेखेर, शुद्ध रूपमा लेखेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। साथै हेल्थ टिभी नेपालको फेसबुक पेजमा गएर पनि म्यासेज गर्न सक्नुहुनेछ भने ज्योतिष दीपक गुरु नामको फेसबुक पेजमा गएर पनि यहाँहरूले म्यासेज गर्न सक्नुहुनेछ। त दर्शक महानुभाव, आज सुरुमा एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ सुरेन्द्र थापा भनेर लेख्नुभएको छ। गुरु नमस्कार भन्नुभएको छ। 2029 साल 2 महिना 17 गते बिहान 6 बजे अर्घाखाँचीमा जन्मेको भनेर लेख्नुभएको छ। विदेशको विषयमा के छ गुरु भन्नुभएको छ। अब उमेर त धेरै नै भइसकेको देखियो, 47 वर्ष र काम कार्य व्यवहार पनि लेख्नु भएको छ। अलि केही सङ्केत गर्नुभएको छ, साथै स्वास्थ्यको पनि भनेर लेख्नु भएको छ। त सुरेन्द्र थापाजी, तपाईको राशिको नाम चाहिँ योगेन्द्र हुन्छ। सुरेन्द्र तपाईलाई बोलाउने नाम होला, चलन चल्तीको नाम होला, योगेन्द्र चाहिँ तपाईको राशिको नाम हुने देखिएको छ। मूल नक्षत्रको दोस्रो पाउबाट तपाईको नाम हुन्छ। वृष लगनमा तपाई जन्मनु भएको छ। लग्नमा सूर्य, बुध र शनिश्चर बसेका छन्। बुधादित्य सहित शनि योग छ। शुक्र र मङ्गलको युक्ति देखिएको छ द्वितीय स्थानमा, केतु तृतीय, अष्टममा बृहस्पति र चन्द्रमा, नवममा राहु ग्रह रहेका छन्। मकरको राहु छ, बृहस्पति धनुको छ, चन्द्रमा र बृहस्पतिले गज केसरी योग बनाइरहेको छ। जस्तो लग्नको बुधादित्य योग त छ, तर शनिश्चरसँग गएर बसेको छ। अब त्यसले बुधादित्यको सबै फल दिनलाई अलिक गाह्रो पनि हुन्छ। यी कुराहरू छन्। त्यस हुनाले यो कुरा पनि अलिक बुझ्न पर्ने कुराहरू छ। लग्नेश र सप्तमेशको युक्ति परेको छ द्वितीय स्थानमा, निकै राम्रो भएर बसेको छ। त्यसैलाई षष्ठेश र द्वादशेशको युक्ति पनि हो। यो अलि कस्तो भन्नु होला भने अलि विस्तृत रूपमा सूक्ष्म एनालाइसिस गर्न पर्ने कुराहरू पनि हुन्छन् मान्छेहरूका। फुरुङ्ग पर्नलाई, मक्ख पर्नलाई गजकेसरी योगको राम्रो छ भनेर मक्ख पर्न सकिन्छ, बुधादित्य योग छ भनेर मक्ख पर्न सकिन्छ। तर सुरेन्द्रजीले लेखे जस्तै अब विदेशका मामलाहरूमा पनि विदेश त गएको भन्ने कुराहरू देखाउँछ यो कुण्डलीले। विदेश जानी आउने गरेको, विदेशबाट राम्रै आम्दानी गर्ने गरेका कुराहरू हुन्। अब मङ्गल महादशा पनि चलिरहेको स्थिति छ, साढे सातीको कुराहरू छ, धनुराशिको देखियो। र यी सबै कुराहरू हेर्दाखेरि सङ्कटा योगिनी पनि भर्खरबाट सुरु भएको छ। अब अलिकति कस्तो भन्नु होला भनेदेखि त अब यसरी बताउँदाखेरि सकभर हामीले मान्छेलाई निराश पार्ने होइन, राम्रो सम्भावनाका कुरा देखाउँ। तर ख्याल गर्न के पर्यो भनेदेखि अहिलेको यो वर्षको समय चाहिँ तपाईँलाई त्यति धेरै राम्रो अनुकूल छ भनेर चाहिँ मैले अहिले भन्दिनँ। तपाईँलाई 1.5 वर्ष जति यो ग्रहले अलि पेल्छ नै, अलि ख्याल गर्नु होला। चोटपटक जन्य कुराहरू, मिथ्या अपवाद बदबन्धन मर्थहानि मित्रेचो अन्धु वचनेषु च युद्धबुद्धि सिद्धम च कार्यमपि यदा सदा विनष्टम भन्ने खालका कुराहरूलाई पनि ग्रहले देखिन्छ। काम गर्यो गर्यो हो, निकै राम्रो काम हुन लाग्यो भने मक्ख परो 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 अन्तिम आवरमा आएर बेलुन फुट्छ, कार्य नष्ट हुन्छ। यस्ता कुराहरू पनि देखिएको छ। त्यस हुनाले ख्याल गर्नुहोला। अहिले चाहिँ धेरै महत्त्वाकांक्षी नबन्नुहोस्, साधारणभन्दा साधारण व्यवहारिक कार्यहरूमा ध्यान दिनुहोस्। जे चलेको छ त्यसमा चित्त बुझाउनुहोस्, नराम्रो नहोस् भन्ने चाहना गर्नुहोस्। यसो गर्नुभयो भने राम्रो, अथवा ठुलो उपलब्धि हुनुभन्दा पनि क्षति खति नहुनु ठुलो कुरा हो भन्ने सोच्नुहोस्। किनभने ग्रहले क्षति खति पनि गराउन खोजिरहेको सङ्केत गरिरहेको भएर मैले यसरी बताइरहेको हो। यस्तो छ। र स्वास्थ्यको कुरामा पनि सामान्यतया मङ्गल पित्तकारक ग्रह हो, अलि गर्मी तत्त्व बढाउँछ शरीरमा, आँखा पोल्ने, पेट पोल्ने, ग्यास्ट्राइटिस हुने, पित्तमा समस्या आउने, युरिनरी सँग सम्बन्धित, पिसाबसँग सम्बन्धित समस्या हुने, तपाईँलाई मृगौलाको त स्टोनै बनाउला कि भन्ने खालको ग्रह पनि देखिएको छ। फेरि साथमा अपरेसन जन्ने कुराहरू पनि सङ्केत गरिरहेको छ। यी कुरा भएर स्वास्थ्यको पाटोमा पनि त्यो छ। महामृत्युञ्जयको जप गर्ने आफैले यथाशक्य गर्दा पनि हुन्छ, अथवा पण्डितजीहरू, योग्य पण्डितजीहरू राखेर गर्दाखेरि पनि हुन्छ। त्यो गर्नुभयो भने पनि त्यसले पनि तपाईँको शारीरिक केमिकलहरूमा चाहिँ राम्रो चाहिँ पोजिटिभ चाहिँ स्थितिको चाहिँ केमिकलहरू, हार्मोनिक कुराहरूलाई चाहिँ सपोर्ट गर्छ भन्ने कुराहरू देखिएको छ। त्यसो गर्नुहोला। मङ्गल र शनि साढे सातीको साथमा सङ्कटाको चाहिँ स्वस्ति शान्तिका विधि, कुनै न कुनै प्रकारको स्वस्ति शान्तिको विधि तपाईँले अपनाउनु होला। त्यो गर्नुभयो भने राम्रो छ। त धन्यवाद छ सुरेन्द्र थापाजी तपाईँलाई। कहिले कहिले मलाई टेलिभिजनबाट हेर्दाखेरि अलिकति गाह्रो पनि हुन्छ के, राम्रो कुरा देखियो र राम्रो कुरा बताउनु पाइयो भनेदेखि ओहो भनेर मान्छेहरूको एट्र्याक्सन बढ्छ। अलिकति केही गम्भीर कुराहरू देखियो र अनि त्यसपछि अलिकति सावधानी गराउनु पर्यो भनेदेखि चाहिँ अहो नराम्रो पो भन्यो भनेर जिज्ञासुलाई पनि चाहिँ कतै मन दुख्ने हो कि भन्ने चिन्ता पनि हुने।
अनि फेरि जे भइरहेको छ त्यो नबताइदिँदाखेरि यसले केही पनि बताएन भन्ने पनि हुने हुँदाखेरि अलिकति अप्ठ्यारो चाहिँ हुन्छ। त्यसलाई यहाँहरूले बुझ्न पर्ने ठाउँबाट बुझिदिनु होला भन्ने चाहिँ लाग्छ। कहिलेकाहीँ कसैको हेर्दाखेरि अलिकति अलिक कडा चाहिँ गयो भने भयो भने पनि त्यसलाई त्यसरी बुझ्नु, अलिक ज्योतिषीहरूको मुख चाहिँ छुचो हुन्छ अरे है। त्यस हुनाले जे देख्छन् त्यो प्वाक्क बताइदिन्छन् भन्छ। फेरि हुन पनि हो, ट्याक्क चाहिँ आएको कुरो सरस्वतीले दिएको बाणी हामीले बोलिदिएन भने फेरि भोलिबाट सरस्वतीले दिन पनि छोड्छिन्। त्यस हुनाले यी कुराहरू पनि छ, त्यो छ। अर्को एउटा जिज्ञासा लियौँ। जो जिज्ञासा पठाउने बहिनी हुनुहुन्छ मिना ओली, 2045 साल 5 महिना 12 गतेको जन्म छ उनको। घोराईमा जन्मिएको भनेर, दिउँसोको 12 बजे घोराईमा जन्मिएको भनेर लेख्नु भएको छ मिना बहिनीले। आले आफू चाहिँ कहाँ बसेको भन्ने कुराहरू चाहिँ लेख्नु भएको छैन। व्यवसाय के गर्दा हुन्छ, वैवाहिक जीवन, सन्तान, स्वास्थ्य भनेर भन्नुभएको छ। समय अलिकति छोटो छ, यद्यपि म तपाईँको भनेको मध्यान्तरको कुरा छ। 78 सालसम्मलाई तपाईँको शनि महादशा चलिरहेका छन्। अनि त्यसपछि गएर तपाईँको योगिनीमा मङ्गला दशा चैत्र महिनासम्म, त्यसपछि पिङ्गला शनि महादशा। तपाईँको जन्म चाहिँ वृश्चिक लग्नमा भएको छ र साथमा तपाईँको नाम चाहिँ, राशिको नाम चाहिँ सेबाट आइरहेको छ, शेखर कुमारी यस्तै नाम हुन्छ। तपाईँको कुम्भ राशि हुन्छ। लग्नमा शनिश्चर गएर बसेको छ, चतुर्थेश शनि लग्नमा आएको छ। तपाईँ अलिक कडा मिजाजको भने कडा मिजाजको हुनुहुन्छ। चन्द्रमा र राहुको युक्ति देखियो, सूर्य र केतुको युक्ति देखियो दशममा, मङ्गल छ पञ्चममा, शुक्र ग्रह आठौँमा, बुध ग्रह एकादशमा। राम्रो तपाईँले जिज्ञासा राख्नु भएको छ। अहिले अब 31 वर्षमा हिँड्दै गरेकी मिना बहिनी के कर्म गरौँ, के काम गरौँ, के व्यवसाय गरौँ भन्ने तपाईँको जिज्ञासा देखेँ। हुन त यो ग्रहले जागिर पनि खा भनेर बतायो है, जागिर खान हुने ग्रह पनि भनेर देखायो। तपाईँले आफ्नो योग्यताले, शैक्षिक योग्यताले भ्याउने सम्मको उसमा चाहिँ जागिरमा लड्नुभयो भने राम्रो हुन्छ। समाजमा राम्रै गर्न सकिने खालको ग्रह छ। यस्तो ग्रह परेकोलाई राजनीति गर्न पनि राम्रो हुन्छ। राजनीति समाजसेवाका कुराहरू पनि राम्रो छ। यात्रा सात्राका कुराहरू ठिक छन्। अलिकति थाइराइड जन्य ग्रन्थि रोगहरू, हार्मोनिक समस्याहरूले भने दुःख दिने देखिएको छ। खानपान आदि इत्यादिमा र उपचारमा ध्यान दिनुहोस्। सन्तानको पक्ष तपाईँलाई एउटा दुईटा मिसक्यारेज हुन्छ। सन्तान हुनलाई एकदम जवान सन्तान हुन्छ भनेको अलिकति हक्की स्वभावका सन्तानहरू हुन्छन्, त्यो देखिएको छ। स्वास्थ्यमा तपाईँलाई अब यो शनि महादशा चलिरहेको पनि छ। त्यस हुनाले लग्नमा बसेको शनिश्चरले एउटा दुईटा घाउ खटिरा, ग्रन्थि रोगहरू, चोटपटकहरूको सङ्केतहरू गरेको छ। आन्तरिक घाउ खटिराको सम्भावना छ, अलिकति ख्याल गर्नुहोला। त्यो गर्नुभयो भने राम्रो हुन्छ। शनिबार शनिदेवको आराधना उपासना गर्ने गर्नुहोस्। ओम सम शनैश्चराय नमः भन्ने मन्त्र जप गर्नुहोस्। साथमा गाईको सेवा गर्न पनि तपाईँको लागि राम्रो हुने देखिएको छ। यो यस्तो ग्रह पर्नेले चाहिँ कुनै अधिकृत विक्रेताको चाहिँ डिलरसिप लिन पनि हुन्छ, कुनै सामग्रीहरूको व्यापारको कुराहरूमा। अनि त्यसपछि निर्माणसँग सम्बन्धित व्यवसायहरू पनि गर्न हुने ग्रहहरू छन्। तर अलि पछि गर्नुहोला त्यो काम चाहिँ, लगानी भन्दा पनि अहिलेलाई चाहिँ सकभर जागिरमा प्रयत्न गर्नुहोस्। त मिना बहिनी तपाईँलाई धन्यवाद छ। दर्शक महानुभाव, छोटो विश्रामको समय भएको छ। टेलिभिजन हेर्दै गर्नुहोला। विश्रामपछि म पुनः आउनेछु। सानो विश्राम। दर्शक महानुभाव, पुनः स्वागत छ। जिज्ञासाहरू पनि धेरै नै आइरहेका छन् र फेरि प्रसङ्ग हुँदाखेरि कुनै सान्दर्भिक चर्चाहरूलाई पनि जोडौँ कि भन्ने पनि लागिरहेको छ। कुरा गर्न चाहिँ पाएदेखि कोही कोही महानुभावहरूले भन्नुहुन्छ तैँले आध्यात्मिक ध्यानका कुराहरू आज बताइनस् पनि भन्नुहुन्छ, कसैले उपचारको विषयमा केही केही बताइदिएन भन्नुहुन्छ। मैले यसरी कार्यक्रम चलाउँदै गर्दाखेरि कहिले कुन जडीबुटीको, कहिले कुन जडीबुटीको, कहिले कुन रोगको विषयमा पनि चाहिँ केही जानकारीहरू गराउने गर्थेँ। त्यो कुराहरू भए, कहिलेकाहीँ वास्तुका कुराहरू हुन्थे। एवं रीत्या अब तर एउटा एकै दिनको कार्यक्रममा सबैलाई जोड्न अलि गाह्रो पनि छ। मैले प्रसङ्गवश चाहिँ सन्दर्भहरू जोड्दै पनि जानेछु। यो कुराहरू मनन गरिदिनु होला। कहिले कहिले विभिन्न त चाहिँ चाडपर्वका चाहिँ दिनहरू आउँछन्, सांस्कृतिक दिनहरू आउँछन्, ती दिनको वैज्ञानिक महत्त्व के हो भन्ने कुराहरूमा पनि चाहिँ चर्चाहरू हुने गर्छ, चर्चाहरू गरौँला। दर्शक महानुभाव, फेरि एउटा सानो जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने नाम छ एलिसा अब्लिक सबिना कार्की भनेर छ। 2055 साल 12 महिना 27 गते जन्मेको भनेर लेख्नुभएको छ। अहिले 20 वर्ष पुग्दै गरेकी बहिनी हुनुहुन्छ। बिहान 4:35 जनकपुर अञ्चल अस्पताल, study family health lifeline and abroad भनेर लेख्नु भएको छ। सबिना एलिसा कार्की बहिनी, तपाईँको राशिको नाम चाहिँ जीबाट आइरहेको छ, जीवन कुमारी यस्तै नाम हुन्छ। लग्नमा मीन लग्न र मकर राशि परेको छ। लग्नमा बृहस्पति र सूर्य सँगै बसेका छन्। दोस्रो स्थानमा निचो शनिश्चर देखिएको छ। तेस्रोमा शुक्र सोगिरी पनि छ। भातृ सुख, भगिनी सुख भनेर भन्छ, दाजुभाइ दिदीबहिनीको सुख हुन्छ भन्ने कुराहरू छन्। राहु गएर पञ्चममा गएर बसेको छ। मङ्गल आठौँमा माङ्गलिक योग पनि बनायो। गुरु केन्द्रगते वापी न दोषो मङ्गली भवेत् त भनेको छ, तर गुरु चाहिँ अस्त भएर बसेको छ। गुरुले माङ्गलिक दोषलाई हरण गर्न अलि गाह्रो पर्ने देखियो। केतु र चन्द्रमा एकादशमा गएर बसेका छन्, द्वादशमा बुध ग्रह छ। राम्रो छ ग्रहको स्थिति, स्ट्रक्चर, कम्पोजिसन। तर अहिले तपाईँ साढे साती शनिको दशामा पनि हुनुहुन्छ। यसको साथमा महादशामा राहु महादशा पनि चले, अर्कोतर्फ उल्का योगिनी पनि चल्यो। अब राम्रो त राम्रो छ हेर्नुहोस्, तर राम्रो हुँदा हुँदै पनि जीवनका कुराहरूमा राम्रा कुराहरू पनि छन्, तर राम्रोको बिचमा यति बेला चाहिँ त्यति धेरै पोजिटिभ ग्रहहरूको पालो चाहिँ चलेन। त्यस हुनाले त्यो राम्रो ग्रहले दिने फललाई तपाईँको जुन यो यति बेला चलेको उसले अलि पुरै लिन सक्दैन, दिन सक्दैन, अलि सङ्घर्ष बनाउँछ, एका दुई अलि प्रतिकूलताहरू सिर्जना गर्छ, प्रतिकूल घटनाक्रमहरूलाई सिर्जना गर्छ। स्वास्थ्यसँग सम्बन्धित कुराहरूमा पनि त्यस्तो हुन्छ। त्यस हुनाले पढाइदेखिका कुराहरूलाई तपाईँले अलि ख्याल गर्न पर्यो। पढाइमा पनि अलि अडचन र अवरोध, अपूर्णताका कुराहरूलाई सङ्केत गरेको छ। त्यस हुनाले यो राहु महादशाको, साढे साती शनिश्चरको र उल्काको राम्रोसँग तपाईँले आफूले पनि केही व्रत गर्नुहोस्। कहाँ हुनुहुन्छ, जनकपुरमै हो या अन्यत्र हुन्छ, तपाईँ बसेका ठाउँमा चाहिँ भैरव देवहरूको मन्दिरहरू छ भने भैरव देवको दर्शन गर्नुहोस्। जनकपुरमा हुनुहुन्छ भने राजविराजमा गएर छिन्नमस्ताको देवीको चाहिँ दर्शन गर्नुहोस्। काठमाडौँमा हुनुहुन्छ भने पनि यहाँ त सबै कुराहरूको उपलब्ध छन्, त्यो गर्नुहोस् र आफैले पनि गर्नुहोस् र योग्य पण्डितहरू लगाएर वर्षको एकपटक जन्मतिथि पारेर ग्रहको स्वस्ति शान्ति गर्ने गर्नुहोस्। त्यो गर्नुभयो भनेदेखि तपाईँलाई ग्रहले दिइरहेका यी जुन जुन खालका चाहिँ समस्याहरू छन्, जुन समस्या तपाईँलाई अहिले यहाँ ग्रहले परिरहेको बताइरहेको छ त्यसबाट चाहिँ पार पाउन अथवा चाहिँ ती कष्टहरू निवारण गर्न मद्दत मिल्छ। र पढाइलाई अलिकति जोड गर्नुहोस्, मन गर्नुहोस्, अलि चाहिँ सामातिना यस्ता अल्झनहरू आउँदैमा पनि त्यसमा तपाईँ ह्यारेसमेन्ट नहुनुहोस्, अलि दृढ आत्मविश्वास बढाउनुहोस्। त्यसो गर्नुभयो भने राम्रो हुन्छ। स्वास्थ्यमा पनि यो ग्रहले असर गर्छ, पेटसँग सम्बन्धित समस्याहरू हुन्छ, टाउकोसँग सम्बन्धित समस्याहरू हुन्छ, शरीरमा ग्यास्ट्राइटिसका समस्याहरू बढ्छन्, ग्रन्थि रोगका कुराहरू पनि छन्, एउटा दुईटा चोटपटकको कुराहरू पनि सङ्केत गरिरहेको छ ग्रहले। यात्राहरूमा हिँड्दाखेरि उठ्दाखेरि पनि ख्याल गर्नुहोस्, चोटपटकको अलि भय नै देखिएको छ। यी कुराहरू भए। अब अरू कुराहरू राम्रो छ, राम्रो ग्रह छ। बुध चाहिँ लग्नको सूर्यले पनि तपाईँलाई राम्रै बनाउँछ, तर अलि घमण्डजन्य कुराहरूलाई, अलि प्राउडनेसलाई अलि कम गर्नुहोला। त्यो गर्नुभयो भने तपाईँलाई राम्रो होला। बृहस्पति सोगिरी भएर बसेको छ, अलि राम्रो खालको पुष्पराज धारण गर्नुहोस् तपाईँले। पुष्पराज बृहस्पति अस्त देखिएको छ, त्यसको पावर बढाउन पर्ने देखियो, त्यो गर्नुहोस्। यो गरेर जानुहोस्। पछिका दिनहरूमा एब्रोड स्टडीको लागि त अहिले पनि सम्भावनाका कुराहरू देखाइरहेको छ ग्रहले। प्रोसेस अगाडि जानु गर्नुहोला, तर दिन राम्रो हेरेर अनि प्रोसेस अगाडि बढाउनु भयो भने मात्रैलाई हो, मैले अहिले यतिखेरलाई पनि भन्न खोजेको, त्यसरी बुझ्नुहोला। त सबिना एलिसा बहिनी, कार्की बहिनी, तपाईँलाई धन्यवाद छ। आज हेर्ने क्रममा एउटा दुईटा समस्या परिरहेको देखाइरहन्छ, तर त्यसलाई चाहिँ भलै यहाँ छोटो समयमा डाइरेक्ट भन्दाखेरि पनि तपाईँहरूलाई चाहिँ अन्यथा नलिनुहोला, बुझ्न कोसिस गर्नुहोला। कतिपयको मैले नराम्रो बताउँदै गर्दाखेरि पनि यो फिलहालको कुरालाई बताइरहेको हुन्छु, फेरि नराम्रो कटेर रात कटेर दिन आउँछ भने जस्तै फेरि त्यो कुरा पनि हुन्छ। तपाईँको नराम्रो दशा चलिरहेको छ भने पनि तपाईँले त्यहाँ धेरै नै टेन्सन गर्नुपर्छ भन्ने छैन। त्यसबाट बच्ने अथवा त्यसबाट चाहिँ कसरी सेफ ल्यान्डिङ हुने मात्रै उपाय अवलम्बन गर्नुभयो भने हुन्छ, फेरि राम्रो दशा त आइहाल्छ नै। त्यो छ। अर्को एउटा जिज्ञासा ल्याउँ। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ रेशम थापा, 2040 साल 5 महिना 17 गते साँझको 7 बजे जन्मेको भनेर लेख्नु भएको छ। चितौरमा जन्मनु भएको रेशम थापा भाइले स्वास्थ्यको विषयमा देश या विदेश र व्यवसाय भनेर सोध्नु भएको छ। 35 वर्ष पुगेर 36मा हिँड्दै गर्नुभएको छ रेशम भाइ। मीन लग्न, तपाईँले पठाएको जन्म विवरण अनुसार, जन्म मिति र समय अनुसार 40 साल 5 महिना 17 गते साँझको 7 बजे चितवनमा जन्मे अनुसार तपाईँको मीन लग्न र मिथुन राशि हुन्छ। ङ अक्षरबाट, थोप्ली ङ भन्ने अक्षरबाट नाम आउँछ, ङम प्रसाद यस्तै नाम हुन्छ राशिको। मीन लग्नमा जन्मिएको मान्छे, चौथो स्थानमा चन्द्रमा बसेको मान्छे, यसै गरी पाँचौँमा मङ्गल र शुक्र, तेस्रोमा राहु, छैटौँमा बुधादित्य, आठौँमा शनिश्चर उच्चो, नवममा बृहस्पति र केतु बसेको मान्छे। विपरीत कालसर्प योग पनि भन्छन् यसलाई। यस्तो ग्रहमा जन्मिएको व्यक्ति, शनिश्चर उच्चो भएको छ, मङ्गल निचो भएको छ, सूर्य सोगिरी छ, ग्रहको कम्पोजिसन सालाखाला राम्रो छ, यतिको ग्रहलाई राम्रै मानिन्छ। यतिको ग्रह परेको मान्छेले गरी खान समाजमा एउटा राम्रै प्रतिष्ठा कीर्ति राख्न सक्ने खालको सम्मको ग्रह छ। र तपाईलाई हुनलाई अब ग्रह चाहिँ अलिक चलायमान ग्रह परे, त्यस हुनाले तपाईँलाई स्वदेशै मात्रै तपाईँ बसिरहनुहुन्छ र तपाईँको आय स्रोत स्वदेशको मात्रै हुन्छ भन्ने कुरा देखिएन, विदेश पनि जोइन भएर आएको देखियो, बेला बेलामा विदेश पनि जाने खालको ग्रह पर्यो। तर यस्तो ग्रह परेको मान्छेले स्वदेशमा पनि राम्रै काम गर्न चाहिँ सक्छन्। राम्रै विदेशमा भलै यसो कमाउन ओर्न घुम्नलाई बेला मौकामा गए पनि कमाएर ल्याएकोलाई चाहिँ देशमा राम्रै इन्भेस्ट गरेर राम्रै कामहरू राम्रै उद्यमहरू सञ्चालन गर्न सक्ने खालको ग्रह छन् तपाईँलाई। जल पदार्थ र अग्नि पदार्थको चाहिँ मिश्रित कामहरू गर्न तपाईँलाई निकै राम्रो हुन्छ भनेर देखाइरहेको छ। यसरी बुझ्नुहोला। शिक्षामा लगानी गर्न पनि तपाईँलाई राम्रो हुन्छ। शिक्षा निकाय भनौँ न, शिक्षा बोर्डिङ स्कुलहरू, कलेजहरू लगायतका कुराहरू, पब्लिकेसन आदि इत्यादिका कुराहरू पनि तपाईँलाई राम्रो छ है। त्यस हुनाले त्यो सोच गराउनु होला। तपाईँलाई थोरै आफूलाई प्राविधिक कामहरू फाप्छ भनेर देखाइरहेको छ, टेक्निकल कामहरू फाप्छ भनेर देखाइरहेको छ। त्यस हुनाले त्यो त्यतातर्फको चाहिँ अभ्यासलाई बढाउनु भयो भने, कामहरूलाई बढाउनु भयो भने त्यो पनि राम्रो हुन्छ। यो मेसिनरी कामहरूको कुरामा पनि केही हदसम्म तपाईँको राम्रै देखिएको छ। र स्वास्थ्यको कुरा तपाईँको जिज्ञासा छ। अहिलेलाई त्यति चाहिँ स्वास्थ्यलाई भने मैले त्यति धेरै राम्रो भन्दिनँ, किनभने चाहिँ महादशामा तपाईँको पनि शनि महादशा चलिरहेको स्थिति छ, अष्टममा बसेको शनि चलेको छ, यसै गरी गएर तपाईँको सङ्कटा पनि चलेको छ। स्वास्थ्यमा भने ख्याल गर्नुहोस्। यत्तिकै पनि नर्मल्ली पनि हामीले व्यवहारिकता अथवा चाहिँ औपचारिक कुराको लागि पनि स्वास्थ्यको ख्याल गर्नुहोस्, टेक केयर भनेर त हामी भन्छौँ नै। त्यसभित्र पनि तपाईँको ग्रह स्वास्थ्यलाई असर गर्न सक्ने खालको भएर देखिएको हुनाले त्यो मामलामा तपाईँ अलि केयरफुल हुन पर्यो, अलि सावधानी अपनाउनु पर्यो। खानपानदेखिका कुराहरूमा शरीरमा कुनै सिम्टम देखायो भनेदेखि त्यसलाई नेग्लिजेन्स गरेर घरै बसिरहन चाहिँ भएन। योग्य चिकित्सकलाई देखाएर त्यसको चाहिँ उपचारलाई अगाडि बढाउनु पर्यो। त्यो चाहिँ हुन्छ नै भनेर भनेको छ। तपाईँलाई खुट्टातिर त चोटै लाग्ने खालको ग्रह हो यो, नसा पनि चाहिँ दुख्ने ओर्ने आदि इत्यादि, ढाडको नसा यी कुराहरू त नसा च्यापिने दबिने कुराहरू पनि छँदैछन्, यी कुराहरू छन् है। त्यसरी बुझ्नुहोला स्वास्थ्यको विषयमा। अब देश विदेश घुमे जाने आउने भई चाहिँ कुराहरूलाई ग्रहले राम्रै सङ्केत गरेको देखाएको छ र व्यवसायको कुरा पनि मैले अगाडि भने है। त्यस यी मैले बताएका कुराहरूलाई मनन गरेर गर्नुहोला र राम्रो खालको पुष्पराज तपाईँलाई धारण गर्न राम्रो हुन्छ। तपाईँको राशि अनुसार कसै कसैले पन्ना लगा भन्छन्, तर मैले चाहिँ तपाईँलाई पुष्पराज धारण गर्न रिफर गर्छु। त रेशम थापा भाइ तपाईँलाई धन्यवाद छ। त दर्शक महानुभाव, कुरा गर्दा गर्दै आजको पनि समय समाप्त भएको सङ्केत प्राप्त भएको छ। फेरि पनि अन्तिममा यहाँहरूलाई म यो कार्यक्रममा यहाँहरू पनि संलग्न हुने विधिको बारेमा जानकारी गराउँछु। यदि यहाँहरूले पनि यो कार्यक्रममा आफ्नो वा आफ्नो पारिवारिक सदस्यको भविष्य निर्माणको विषयमा जिज्ञासा पठाउन चाहनुहुन्छ भने पठाउन सक्नुहुनेछ। जिज्ञासा पठाउँदाखेरि सम्बन्धित व्यक्तिको जन्म समय, जन्ममिति र जन्मस्थान लेखेर, साथमा के को विषयमा सोध्नु खोज्नु भएको छ जिज्ञासा पनि लेखेर र कसले पठाउनु भएको हो भन्ने विषयमा आफ्नो परिचय पनि राखेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा मेल गर्न सक्नुहुनेछ अथवा हेल्थ टिभी नेपाल फेसबुक पेजलाई लाइक गरेर त्यो फेसबुक पेजमा म्यासेज छोड्न पनि सक्नुहुनेछ अथवा ज्योतिष दीपक गुरु नामको फेसबुक पेजमा गएर पनि त्यो पेजलाई लाइक गरेर म्यासेज छोड्न सक्नुहुनेछ। त दर्शक महानुभाव, आजको कार्यक्रमबाट मलाई छुट्टिने अनुमति दिनुहोस्। सबै प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै आजको दिन यहाँहरूको सुखमय, समृद्धमय, सफलमय र मङ्गलमय भएर बितोस्। यहाँहरूको मन मस्तिष्कमा सकारात्मक चिन्तनले प्रश्रय पाइरहोस्, सत्कर्मको अभिप्रेरणा मनमा आइरहोस्। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।